कार्यक्रम हाम्रो चासो। नमस्कार। उपभोक्ता हकहित र अधिकार संरक्षणका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासोमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक सोमबार बिहान 11 बजेको समाचारपछि हाम्रो चासो कार्यक्रम प्रसारण हुने गर्छ। यहाँहरूले हामीलाई मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू लगायत देशैभरि रहेका 33वटा एफएम स्टेशनहरूबाट 98, 100 र 103 मेगाहर्ज र इन्टरनेटमा रहेर www.radionepal.gov.np र रेडियो नेपालको मोबाइल एपबाट पनि सुन्न सक्नुहुन्छ। सम्पूर्ण उपभोक्ताहरू आफूले उपभोग गर्ने वस्तु र सेवाको मूल्य, शुद्धता, गुणस्तर र परिमाणका बारेमा सचेत बन्न सकुन् भन्ने उद्देश्य हाम्रो चासो कार्यक्रमको रहेको छ। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। आदरणीय श्रोताहरू, उपभोक्ता हकहित र अधिकारका विषयमा जानकारी प्रस्तुत गरिने यो कार्यक्रममा आज हामीले झापा जिल्लालाई छनौट गरेका छौँ। झापा जिल्लामा रहनुभएका उपभोक्ताहरूले कतिको गुणस्तरीय खाद्य वस्तुहरू उपभोग गर्न पाउनु भएको छ, शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोघाटो लगायतका उपभोग्य वस्तुहरू कतिको गुणस्तरीय छ त? यसकै सेरोफेरोमा रहेर आज हामीले झापा जिल्लाका राष्ट्रिय उपभोक्ता मञ्चका जिल्ला अध्यक्ष मदन गोपाल सुब्बासँग कुराकानी गरेका छौँ। सबैभन्दा पहिले त कार्यक्रम हाम्रो चासोमा झापा जिल्लाका राष्ट्रिय उपभोक्ता मञ्चका जिल्ला अध्यक्ष मदन गोपाल सुब्बाज्यूलाई धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
झापा जिल्लाको कुरा गर्ने हो भने अहिले कस्तो किसिमको खाद्य वस्तुहरू उपभोग गरिरहनु भएको छ उपभोक्ताले? कुराकानीको सुरुवात यहीँबाट गरी।
अब अहिले चाहिँ हजुरको यो सरकारवाला निकाय, राज्य पक्ष, स्थानीय सरकार, अब सङ्घ संस्थाहरूले जुन ढङ्गबाट चाहिँ उपभोक्ता सचेतना कार्यक्रमहरू बेला बेला गरिआएको छ, त्यसभन्दा पनि उपभोक्ता आफै सचेत रहनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ ठम्याइ हो। र धेरैभन्दा धेरै अहिले उपभोक्ताहरू सचेत भएको चाहिँ पाइन्छ, किनभने उनीहरूले आफूले दैनिक उपभोग गर्ने वस्तुहरू खरिद गर्दाखेरि कस्तो खालको हो यो। जस्तो अब यो हामी चाहिँ झापा जिल्ला खुल्ला बोर्डरमा छौँ, नजिक छिमेकी मुलुक भारत छ। छिमेकी मुलुक भारतको पनि धेरै टाढा 2-3 हजार किलोमिटर टाढा त्यो आन्ध्र प्रदेशबाट फर्मालिन प्रयोग गरिएका माछाहरू खुल्ला बोर्डरबाट खुल्ला रूपले आउँथे। तर आजका दिनमा सबै उपभोक्ताहरू चाहिँ जागरुक भएको कारणले त्यो फर्मालिन प्रयोग गरिएका माछाहरू चाहिँ तपाईँको बोर्डरको भन्सारमा नै छिराउन दिँदैनन् ती उपभोक्ताहरूले। त्यो भएको हुनाले त्यो फर्मालिन प्रयोग गरिएका माछाहरू चाहिँ अहिले आउन बन्दै छन्। यी जिल्लामै कृषकहरूले चाहिँ उत्पादन गरिएका माछाहरू चाहिँ अहिलेका यहाँका उपभोक्ताहरूले उपभोग गरिरहेको पाइन्छ।
अहिले पनि त बजारमा अखाद्य वस्तुहरू छ्यापछ्याप्ती भेटिन्छन् भन्ने गुनासोहरू सुनिन्छ नि त, कस्तो खालको अखाद्य वस्तुहरू भेटिने हो?
अब यो अखाद्य वस्तुहरूमा चाहिँ अब यो फलफुलहरू, सागसब्जी, तरकारीहरू चाहिँ त्यस्तो चाहिँ अलिकति विषादी बढी प्रयोग भएर चाहिँ यो उत्पादन बढी अथवा अर्थ आर्जन बढी गर्ने नाममा उता छिमेकी मुलुकबाट आउने भन्दा पनि यहीँकै किसानहरूले त्यस्तो खालको चाहिँ बढी उत्पादन गरेको चाहिँ पाइन्छ। त्यस्तो उत्पादन गरेर बजारमा ल्याइएका तरकारी फलफुलहरूलाई पनि लिस्टेज गर्नको लागि चाहिँ हाम्रो बिर्ता मोडमा कृषि बजार व्यवस्था एउटा छ। त्यसमा चाहिँ हामीहरूले बढी विषादी प्रयोग गरिएकाहरूलाई नापन गर्ने यन्त्र राखेका छौँ। त्यसको चाहिँ कति विषादी हालिएका वस्तुहरू चाहिँ मानव स्वास्थ्यका लागि हानिकारक हुन्नन्, त्यसलाई चाहिँ किनबेच गर्न दिने, जुन चाहिँ बढी चाहिँ विषादी प्रयोग गरेर चाहिँ बेचबिखन गर्न राखिएका छन् तिनीहरूलाई चाहिँ जफत गरेर नष्ट गरिरहेको अवस्था चाहिँ छ यहाँ।
अब यहाँहरूले पनि बेला बेलामा बजार अनुगमन गर्नुहुन्छ होला। बजार अनुगमन गर्दाखेरि अखाद्य वस्तुहरू, म्याद नागेका वस्तुहरू पनि भेटिन्छन्?
जुन अनुपातमा अघिल्ला अगाडिका वर्षहरूमा भेटिन्थे त्यस्तो खालको चाहिँ अहिले चाहिँ बजार अनुगमन गर्दाखेरि भेटिएको छैन। भेटिएका म्याद गुज्रेका सामान राखिएकालाई चाहिँ हामीले जफत गरेर त्यसलाई डिस्पोज गर्ने चाहिँ गरिरहेका छौँ। बेला बेलामा चाहिँ अनुगमन सरप्राइज गरेर त्यो गर्दाखेरि पनि व्यापारी वर्गहरू छन्, उनीहरूलाई चाहिँ त्यसको असर पर्दो रहेछ। उनीहरूले त्यो रहेका उहाँहरूलाई चाहिँ भण्डारणबाट चाहिँ हटाउँछन्। त्यही भएर हामीहरूले अनुगमन गर्दा ठ्याक्कै अहिले त्यस्ता म्याद गुज्रेका खाद्य वस्तुहरू चाहिँ भेटिएका छैनन्।
अब झापा भनेपछि तराईको जिल्ला, यहाँ त थुप्रै फाँटहरूमा कृषि कर्म गरिन्छ। कृषकहरूको अवस्था कस्तो छ त्यो पनि बुझ्न मन लाग्यो।
ठ्याक्कै अब अहिले यहाँले कृषकहरूको चाहिँ अवस्थाका विषयमा जुन कुरा भन्नुभयो, अहिले यो झापा जिल्लामा धेरै कृषि वस्तुहरू उत्पादन हुने जग्गा जमिनहरू चाहिँ यो प्लटिङका नाममा बाँझै रहेका अवस्था छ। राज्यले अब यसलाई यो बाँझो राख्ने कृषकहरूले उत्पादन गर्ने कृषि उपज क्षेत्रहरूलाई बाँझो राख्नेलाई चाहिँ कडाभन्दा कडा कारबाही नगरेसम्म चाहिँ यो बाँझो राख्ने चाहिँ चलन चाहिँ नअट्ने भयो। प्लटिङमा चाहिँ जग्गाहरू राखिदिने, कृषि उत्पादनमा चाहिँ कम हुने, यसले चाहिँ एकदम विकराल रूप चाहिँ भविष्यमा ल्याउँछ जस्तो लाग्छ। यो हाम्रो चाहिँ पवित्र रेडियो कार्यक्रम मार्फत यस्तो बाँझो भूमिहरू चाहिँ राख्ने चाहिँ किसानहरूलाई चाहिँ कारबाही चाहिँ राज्यले गर्छु भनेर चाहिँ गर्यो भने सबैजनाले चाहिँ यो खाली जग्गा जमिन राख्दैनन्, त्यहाँ कृषिजन्य चाहिँ वस्तुहरू चाहिँ उत्पादन गर्छन्। त्यसो गर्दाखेरि चाहिँ हामी आफै आत्मनिर्भर हुन सक्छौँ। यो किसानहरूले बाँझो खेती राखिदिनका कारण हामी चाहिँ भारतसँग चाहिँ परनिर्भरताका चाहिँ रूपमा बस्नुपर्ने अवस्था चाहिँ आएको अवस्था छ अहिले।
बाँझो जमिनमा त खेती गरिएन, ठिकै छ। जुन खेती गरिन्छ ती किसानहरूले समयमै मल, खाद, बिउ बिजन पाउनु भएको अवस्था छ त?
बिल्कुल छैन, यो बिल्कुल छैन। जुन किसानहरूले चाहिँ प्रयोग गर्ने चाहिँ डिएपी, युरिया मलहरू, रासायनिक मलहरू समयमा आइ नदिँदाखेरि चाहिँ किसानहरूले आशातीत गरेका उत्पादन प्राप्त गर्न सकिरहेका छैनन्। राज्यले यो किसानहरूलाई चाहिँ चाहिने मल बिउ बिजनहरू चाहिँ समयमै उपलब्ध गराइदिँदाखेरि चाहिँ धेरैभन्दा धेरै चाहिँ कृषिजन्य वस्तुहरू उत्पादन गर्न सक्छन्। तर चाहिँ राज्यले समयमा चाहिँ किसानहरूलाई उनीहरूलाई चाहिने रासायनिक मल बिउ बिजनहरू उपलब्ध नगरिदिँदा चाहिँ अहिले चाहिँ धेरै किसानहरू चाहिँ मारमा परेको अवस्था चाहिँ छ।
किसानहरूले खेती गर्दाखेरि विषादीको प्रयोग धेरै गर्नुहुन्न भन्ने कुरामा चाहिँ सचेत हुनुहुन्छ त?
अब यो विषयमा चाहिँ हामी सङ्घ संस्थाहरूले स्थानीय सरकारहरूसँग समन्वय गरेर अब कुनै पनि उपजमा किराहरू लाग्यो, अब कुनै चाहिँ उहरू भयो, त्यसमा चाहिँ कीटनाशक औषधिहरू प्रयोग गर्नु पर्यो भने कति मात्रामा चाहिँ विषादी प्रयोग गर्ने त्यो कुरामा त किसानहरू जिरो हुनुहुन्छ। त्यही भएर स्थानीय सरकार अन्तर्गत रहेका चाहिँ हाम्रा कर्मचारी जो विज्ञहरू छन् ती विज्ञहरूले चाहिँ त्यही वडा वडामा टोल टोलमा गएर यो विषादी यति मात्रै मात्रामा चाहिँ प्रयोग गर्दाखेरि मानव स्वास्थ्यलाई चाहिँ हानिकारक हुँदैन भन्ने कुरो चाहिँ अहिलेसम्म किसानहरूलाई त्यस्तो खालको शिक्षा दिइरहेको अवस्था चाहिँ छैन। तर हामीहरूले आवाज उठाइरहेका छौँ, कम्तीमा पनि तपाईँहरूले किसानहरूलाई यति मात्राको चाहिँ जस्तो एक बिघा जग्गामा कति रासायनिक मल हाल्ने र त्यहाँ चाहिँ किरा फट्याङ्ग्राहरूको प्रकोप आयो भने तिनीहरूलाई चाहिँ नष्ट गर्न कति विषादी प्रयोग गर्ने। अब त्यो विषादी प्रयोगमा पनि हजुरको के हुन्छ भने चार किसिमको विषादीहरू हुन्छन्, तपाईँको ग्रिन लेबल, येल्लो, ब्लू अनि रेड। अब त्यो न्यूनतम चाहिँ विषादी प्रयोग गरेर चाहिँ ती कीटाणुहरू मार्दा पनि हुन्छ, तर किसानहरूले एकैचोटि त्यो रेड प्रयोग गरिदिन्छन्। रेड भनेको चाहिँ एकदम त्यो विषादीको पनि चरम सीमाभन्दा माथिको विषादी एकैचोटि मरोस् भनेर त्यसले चाहिँ मानव स्वास्थ्यलाई धेरै असर गर्छ। कम्तीमा त्योभन्दा अन्य लेभलकै विषादीहरू चाहिँ प्रयोग गर्नुहोस् भनेर चाहिँ जुन जनचेतना अभियान चाहिँ सरकारी स्थानीय सरकारहरूले गर्नुपर्ने हो, त्यो चाहिँ गरिरहेको छैन अहिलेसम्म।
अब किसानहरूले जानी नजानी यस्ता किसिमका विषादीहरू प्रयोग गरिरहँदा यहाँहरू जस्तो उपभोक्ताको हक हितकै निम्ति कार्य गर्ने संस्था भनेर लागि पर्नु भएकोहरू पनि त जागरुक हुनुपर्ने होला नि।
होइन, त्यसको लागि त अब हामी स्थानीय सरकार, नगरपालिका, गाउँपालिकाहरूसँग चाहिँ समय दिएर किसानहरूलाई चाहिँ भेला जम्मा गरेर सचेतना गर्ने काम चाहिँ हामी गर्छौँ। अब त्यो हामीले गरेको एक दुई दिने कार्यक्रमले कति सचेत हुन्छन्, कति त्यो कुरामा चाहिँ जिम्मेवार रहन्छन्, त्यो त किसानहरू स्वयंमै भर पर्ने कुरा हो। तर हाम्रो पक्षबाट चाहिँ गर्ने जुन धर्म छ, कर्म छ, त्यो चाहिँ हामी गरिरहेकै छौँ।
अब विभिन्न जिल्लाहरूमा रहेका नगरपालिका, गाउँपालिकाहरूमा किसानहरूको लागि भनेर कृषि औजारहरू पनि प्रदान गरिएको सुनिन्छ। झापा जिल्लामा रहेका यी स्थानीय तहहरूले पनि यस्ता किसिमका कृषि औजार कृषि कर्म गर्नेहरूलाई दिनुभएको त्यस्तो केही याद छ?
छ, एकदम निश्चित रूपमा। अब स्थानीय सरकारहरूलाई प्राप्त अब केन्द्रीय सङ्घीय बजेट अनुसार किसानहरूलाई दिने राहत सामग्री अनुसार चाहिँ कृषिजन्य चिजहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ उहाँहरूले वितरण गरेर किसानहरूलाई कसरी सहयोग, काहीँ चाहिँ मकै छोडाउने मेसिनहरू दिइरहेको, काहीँ चाहिँ धान काट्ने मेसिनहरू, काहीँ धान रोप्ने मेसिनहरू, यस्तो यस्तो ऊहरू चाहिँ ठाउँ ठाउँमा स्थानीय ऊहरूले चाहिँ किसानहरूलाई वितरण गर्दै आएको चाहिँ देखिन्छ, पाइन्छ। तर अब किसानहरूलाई चाहिँ जुन खालको सङ्घीय सरकारले दिने अनुदानका विषयमा चाहिँ राजनीतिक दलसँग आबद्ध रहेका व्यक्तिहरूलाई जसले चाहिँ खन्जोत पनि गर्दैन त्यस्ता व्यक्तिहरूलाई चाहिँ राज्यले आफ्ना कार्यकर्ता पाल्नका लागि चाहिँ अनुदान रकम वितरण गरिएछ, जो चाहिँ एकदम राज्य सरकारले गर्न नहुने कामहरू चाहिँ ठाउँ ठाउँमा गरेछ, कागजपत्रहरू मात्रै मिलाउने अनि आएको चाहिँ अनुदान चाहिँ रकमहरू चाहिँ हसुर्ने काम चाहिँ गरेका छन्। त्यो जुन चाहिँ किसानहरूले पाउनुपर्ने चाहिँ अनुदान रकमहरू चाहिँ किसानहरूले, यहाँका वास्तविक किसानहरूले चाहिँ पाएको पाइँदैन।
यसको मतलब राजनीतिक आडमा चाहिँ कृषि सामग्रीहरू पाइराख्नु भएको छ, जो साँच्चै नै किसान हो, कृषि कर्म गरिराख्नु भएको छ, उहाँहरू चाहिँ मारमा परेको छ भनेर बुझ्दा भयो नि हामीले।
होइन, यो स्थानीय सरकारले वितरण गर्ने जुन कृषि सामग्रीहरू छन् त्यो चाहिँ निश्चित रूपमा जो व्यक्तिहरूले पाउनुपर्ने हो, जो किसानहरूले पाउनुपर्ने त्यो चाहिँ पाएको छ। तर जुन सङ्घीय सरकारबाट कृषि अनुदानका रूपमा आउने रकमहरू चाहिँ राज्यका कार्यकर्ताहरूलाई नै वितरण गरेका छन्।
अब यो कृषि कर्मपछि शिक्षाको कुरा गरौँ न। झापा जिल्लामा रहेका उपभोक्ताहरूले कतिको गुणस्तरीय शिक्षा पाउनु भएको छ?
अहिले अगाडि वर्षहरूमा भन्दा अहिले केही वर्ष यता चाहिँ तपाईँको सामुदायिक विद्यालयहरूमा पनि अब यो निजी विद्यालय, सामुदायिक विद्यालय चाहिँ दुईटा कितामा दुई खालका नागरिकहरू उत्पादन गरिरहेको छ यो मुलुकमा भन्ने जुन आवाज आइरहेको थियो, त्यो आवाजलाई निस्तेज गर्नका लागि चाहिँ अहिले प्रत्येक सामुदायिक विद्यालयमा चाहिँ कक्षा 1बाट नै अनिवार्य इङ्ग्लिस विषयबाट नै सुरु भएको हुँदा अहिले चाहिँ कुन निजी विद्यालय कुन सामुदायिक विद्यालय त्यति खासै फरक देखिँदैन, किनभने सामुदायिक विद्यालयमा पनि बढी चाप भएर चाहिँ विद्यार्थीहरूको चाहिँ इन्ट्रेन्स परीक्षा लिएर मात्रै चाहिँ विद्यालय चाहिँ भर्ना अभियान अहिले झापा जिल्लामा चाहिँ धेरै सामुदायिक विद्यालयमा पाइन्छ र अहिले शिक्षा जुन छ झापा जिल्लाको सन्तोषजनकै पाएको छु मैले चाहिँ।
झापा जिल्लामा पनि सामुदायिक विद्यालय सँगसँगै निजी विद्यालयहरू पनि छ भनेर भन्नुभयो। यी दुई विद्यालयहरूको शैक्षिक अवस्था चाहिँ कस्तो छ, त्यसको बारेमा पनि केही बताइदिनुहोस् न।
होइन, शैक्षिक अवस्था त अब तपाईँको निजी विद्यालय नहुने हो भने त राज्यले थाम्ने छ। निजी विद्यालयहरूको पनि भूमिका चाहिँ राज्यलाई सहयोगकै रूपमा लिएको मान्नुपर्छ, किनभने निजी विद्यालय आज चाहिँ स्थापना नभएको भए सामुदायिक विद्यालयमा मात्रै चाहिँ विद्यार्थीहरू पठन पाठन गर्न सक्ने त्यस्तो चाहिँ भौतिक सुविधा भएको मुलुकै छैन। यो हाम्रो एउटा चाहिँ निजी स्तरबाट चाहिँ एउटा व्यापारिक ढङ्गबाट सञ्चालन भएको भए तापनि राज्य उनीहरूले सहयोग गरेकै जस्तो लाग्छ मलाई चाहिँ।
स्थानीय तहलाई यो 12 कक्षासम्मको पढाइ चाहिँ यसको जिम्मेवारी दिने भनिरहँदा जिम्मेवारी कतिको वहन गरेको पाउनुहुन्छ तपाईँहरूले?
अब यस्तो छ, यो 12 कक्षासम्मको चाहिँ विद्यार्थीहरूलाई राज्यले निःशुल्क पढ्न पाउने चाहिँ जुन अधिकार चाहिँ सुनिश्चित गरेको छ, तर कतिपय चाहिँ विद्यालयहरूमा त्यो कक्षासम्म चाहिँ पढाउने शिक्षकहरूको दरबन्दी छैन अनि धेरै शिक्षकहरू विषयगत निजी स्तरबाट चाहिँ ल्याएर चाहिँ अध्यापन गराउनु पर्ने हुन्छ। तिनीहरूलाई तलब दिनु पर्यो, भत्ता दिनु पर्यो। अनि त्यसको लागि चाहिँ विद्यालय व्यवस्थापन समितिले केही न्यूनतम शुल्क तय गरेको हुन्छ। त्यो शुल्क चाहिँ विद्यार्थी अभिभावकहरूसँग लिएर ती शिक्षकहरूलाई दिइरहेको अवस्था भएर चाहिँ विद्यालय सञ्चालन भएको छ। तर पर्याप्त मात्रामा शिक्षकहरू चाहिँ उपलब्ध राज्यले गरिदिने हो भने निःशुल्क रूपमा चाहिँ विद्यार्थीहरूलाई पढाउन सकिने अवस्था चाहिँ छ।
जति शिक्षकहरू विद्यालय स्तरमा खटिनु भएको छ उहाँहरू पनि पढाइमा भन्दा धेरै राजनीतिमा लाग्नुभयो भन्ने गुनासोहरू पनि आउँछ।
अब त्यो चाहिँ गुनासो आउनु स्वाभाविक हो। चाहिँ एउटा कुनै मुलुकको राजनीतिक परिवर्तनको कालखण्डमा 46-47 सालमा साँच्चै भन्ने हो भने त्यो परिवर्तनको चाहिँ एउटा खम्बाको रूपमा यो शिक्षा सेवामा लागेका शिक्षकहरूको पनि then थियो। तर आजको अवस्थामा आउँदाखेरि यो चाहिँ हामीले गलत गरेका रहेछौँ, राजनीतिमा लाग्नु नहुने रहेछ, राजनीतिक दलका चाहिँ झोले कार्यकर्ता भएर चाहिँ हामीले गलत गरेछौँ, अब हामी राजनीतिक लाग्दैनौँ र रूपमा चाहिँ हामी शिक्षा विद्यार्थीहरूलाई शिक्षा दिने काम मात्रै हामी गर्छौँ भनेर त्यो खालको चाहिँ ब्रेन वास मैले पाएको छु अहिलेका शिक्षकहरूको।
आदरणीय श्रोताहरू, भर्खरै मात्रै सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल खोल्नु भएको छ भने यहाँहरूले सुनिरहनु भएको छ कार्यक्रम हाम्रो चासो। हाम्रो चासो कार्यक्रममा आज हामीले कुराकानी गरिरहेका छौं झापा जिल्लामा रहेको राष्ट्रिय उपभोक्ता मञ्चका जिल्ला अध्यक्ष मदन गोपाल सुब्बासँग। उहाँसँगको कुराकानीलाई पुनः निरन्तरता दिँदैछौँ। शिक्षा सँगसँगै स्वास्थ्यको कुरा गरौँ न, स्वास्थ्य चाहिँ कतिको गुणस्तरीय छ झापा जिल्लामा?
अब अहिले यो स्वास्थ्यको हकमा पनि सबै स्थानीय तहले चाहिँ नागरिक अस्पताल भनेर चाहिँ सञ्चालन गरेका छ। तर अब के हुँदो रहेछ भने यो हुने खाने र हुँदा खानेका बिचमा को पनि सवाल आउँछ। अब यो हुने खानेहरू चाहिँ निजी अस्पतालतिरै गइहाल्ने, अनि त्यो हुँदा खानेहरू मात्रै चाहिँ तपाईँको यो स्थानीय सरकारले दिएको चाहिँ जुन छ जनताहरूलाई दिने स्वास्थ्य सम्बन्धीको उसमा त्यहाँ चाहिँ त्यो खालको नागरिकहरू मात्रै पुग्दो रहेछ। हुन त्यही एउटै हो, ट्रिटमेन्ट त एउटै गर्छ, निजीकोले पनि त्यही गर्ने हो, यता सरकारले पनि गर्ने। तर सरकारी अस्पतालमा त्यो हुने खानेहरू चाहिँ कोही जाँदा रहेनछन्, हुँदा खानेहरू मात्रै त्यहाँ जाँदा रहेछन्। तर अब अहिले जुन नगरहरूले चाहिँ गाउँपालिकाहरूले स्थापना गरेका चाहिँ जति पनि हस्पिटलहरू छन् त्यहाँ पनि अहिले चाहिँ भिड लागेको अवस्था छ। अब बिस्तारै बिस्तारै मान्छेहरूले बुझ्दै गए अब स्वास्थ्य उपचार भन्ने कुरो सबैतिर एउटै नै हो। अब कुनै कुनैमा अब निजी स्तरमा चाहिँ अब विभिन्न इक्विपमेन्ट्सहरू चाहिँ महँगा महँगा इक्विपमेन्ट्सहरू चाहिँ रहन्छन्, त्यहाँनिर उनीहरूले अलिक बढी पैसा लिन्छन् निजी कोमा हकमा। तर अब स्थानीय सरकारले चाहिँ सञ्चालन गरेका उसमा सबै स्वास्थ्य परीक्षण गर्ने चाहिँ इक्विपमेन्ट नहुँदाखेरि चाहिँ अलिक अप्ठ्यारै हुन्छ। तर अब यहाँ अहिले स्वास्थ्यको क्षेत्रमा हेर्दाखेरि पर्याप्त मात्रामा नागरिकहरूले चाहेको चाहिँ स्वास्थ्य उपचार चाहिँ लिन पाउने अवस्था चाहिँ छ।
हजुर, अब सरकारले त थुप्रै प्रकारका औषधिहरू सितैमा दिने भनिरहँदा झापा जिल्लामा रहेका नागरिकहरूले त्यो सुविधा पाउनु भएको छ त?
सबैमा तपाईँको यहाँनिर अब नागरिक अस्पताल भनेर चाहिँ प्रत्येक नगर नगर गाउँपालिकामा खोलेका छन्। त्यस पछाडि स्वास्थ्य चौकीहरू छन्, उपस्वास्थ्य चौकीहरू छन्। राज्यबाट चाहिँ आएका निःशुल्क औषधि उपचारहरू, 5 वर्षसम्मका बालबालिकाहरूलाई दिने भ्याक्सिनहरू सबै निःशुल्क रूपमै वितरण गरिएको अवस्था चाहिँ छ। अब यो अहिले जुन यो स्वास्थ्य बिमा चाहिँ सञ्चालन भइरहेको छ, यो स्वास्थ्य बिमाको कार्यक्रमले चाहिँ मलाई कस्तो लाग्छ भने, जस्तो मैले चाहिँ स्वास्थ्य बिमा गराएँ, मैले चाहिँ 1 लाख रुपियाँसम्मको चाहिँ राज्यबाट चाहिँ सुविधा पाउँछु भनेर म स्वास्थ्य मान्छे पनि त्यो जुन हस्पिटललाई चाहिँ तोकिदिएको छ त्यहाँबाट चाहिँ स्वास्थ्य बिमा पाउने भनेर मलाई केही भएकै छैन, मैले 1 लाखको बिल उठाइदिने हस्पिटलसँग मिलेर। यो चाहिँ जनताबाटै चाहिँ यो राज्यलाई दोहन गर्ने काम भएको चाहिँ मलाई बिल्कुल पटक्कै मन परेको छैन। जब म स्वस्थ छु, हेल्दी छु, मैले किन चाहिँ चेकअप गर्नु पर्यो, 1-1 लाखको बिल किन उठाइदिनु पर्यो? यदि म साँच्चीकै बिरामी भयो भने कति बिरामी हुँदाखेरि लाग्ने उपचार खर्च गर्नु एउटा स्वाभाविक हो। तर बिरामी केही नै भएको छैन, अब सुविधा पाइहालिन्छ 1 लाखको, होल बडी चेकअप गर्ने, के चेकअप गर्ने, यस्तो खालको चाहिँ क्रियाकलापहरू नागरिकबाटै भएको देखेको पाएको छ। मलाई चाहिँ यो देख्दाखेरि दुःख लाग्छ। यो पवित्र यहाँहरूको चाहिँ सञ्चार मिडिया रेडियो नेपाल मार्फत यस्तो खालको प्रवृत्ति गर्ने चाहिँ नागरिकहरूलाई निरुत्साहित कसरी गर्न सकिन्छ, राज्यले चाहिँ पहल गरोस् भन्न चाहन्छु।
यहाँले भन्नुभयो बिरामी नभए पनि जाँचेर त्यो पैसा उठाउने गरिएको छ भनेर, अनि त्यो बिमा गर्नुपर्छ भन्ने कुरामा चाहिँ त्यहाँका सबै नागरिकहरू सचेत हुनुहुन्छ त?
होइन, सचेत नागरिकहरू त बिमा गर्नको लागि सबै सचेत हुनुहुन्छ, सबैले पनि गर्नु नै भएको छ स्वास्थ्य बिमा। तर अब त्यो स्वास्थ्य बिमा सुविधा लिने हकमा चाहिँ स्वयं नागरिकले जुन गर्नुपर्ने चाहिँ कर्तव्य जुन धर्म छ त्यो बाटो बिराएर त्यो बिल उठाइदिने काम गरिदिन्छन्, त्यो चाहिँ मलाई राम्रो लागेन।
अब स्वास्थ्यसँग नै जोडिएर आउँछ खानेपानी। खानेपानी कतिको गुणस्तरीय छ झापा जिल्लामा?
खानेपानीको हकमा चाहिँ अब म उपभोक्ता मञ्चको चाहिँ एउटा संस्थासँग आबद्ध भएको नाताले बेला बेलामा झापा जिल्लाभरि अब व्यावसायिक व्यापारिक हिसाबले सञ्चालनमा ल्याइएका जति पनि ड्रिङ्किङ वाटरहरू चाहिँ उत्पादन गर्ने उद्योगहरूलाई लगभग 40-50वटा उद्योगहरूलाई चाहिँ एकचोटि खाद्य गुणस्तरसँग समन्वय गरेर हामीले उनीहरूको पानीको पिएच मापन गरेका थियौँ। त्यसमा 3-4वटा उद्योगहरूलाई चाहिँ हामीले बन्दै गर्नुपर्ने अवस्था भयो। तिनीहरू चाहिँ अब मानवले चाहिँ पिउन योग्य चाहिँ पानी पाइएन, पिएच पुगेन। अब पानीको हामीहरूले लेभल जम्मा नाप्ने भनेको चाहिँ 7 देखि 8 का बिचमा चाहिँ त्यो पिएच हुनुपर्छ। त्यो ढङ्गको पिएचहरू पाउने उद्योगहरूलाई चाहिँ हामीहरूले सञ्चालन गर्ने चाहिँ अनुमति दियौँ सम्बन्धित निकायबाट। अन्य चाहिँ त्यस्तो पिएच नभेटेका चाहिँ 3-4वटा उद्योगहरू बन्द भए। अब यो धेरै चाहिँ अब नागरिकहरू 90% रोग चाहिँ पानीबाटै लाग्छ, त्यही भएर शुद्ध पिउने पानी पिउनुपर्छ भनेर चाहिँ अब खानेपानीले वितरण गरेकै पानीहरू पनि त्यसलाई पनि तताएर फिल्टर गरेर खाने खालका सचेत नागरिकहरू पनि भेटिन्छन्। अब कतिपय चाहिँ अब पानी उद्योगीहरूले उत्पादन गरेको जारै घरमा मगाएर खालि पिउने पानी चाहिँ शुद्ध खानुपर्छ भन्ने नागरिकहरू पनि हुनुहुन्छ। त्यही भएर अब यो हामीले शुद्ध पिउने पानी पिउनुपर्छ भन्ने नागरिकहरू चाहिँ लगभग झापामा सबै नागरिकहरू नै त्यस्तो भेटिन्छन्।
अब समथल ठाउँमा प्राय सबै नै जमिनबाट पानी निकालेको देखिन्छ, ह्यान्ड पम्पहरू लगायत अन्य स्रोतहरू मार्फत। त्यो पानी चाहिँ खान योग्य छ कि छैन भनेर उहाँहरूले जचाउनु भएको पनि छ होला त?
होइन, कतिपय त हामीहरूले इनार ट्युबवेलको पानीहरू पनि त्यो पिएच नाप्यौँ, त्यो पिएच चाहिँ भेटियो। त्यो त्यति चाहिँ पानी खाँदाखेरि त्यसमा हुन्छ भनेर चाहिँ भन्यौँ हामीहरूले। तर अब धेरै तपाईँको ट्युबवेलहरू चाहिँ 15 फिट मुनितिरबाटै पानी आउने, त्यो चाहिँ धेरै आर्सेनिक हुने, त्यस्तो खालको ट्युबवेलको पानी चाहिँ नपिउने होला, यो पानी चाहिँ ले चाहिँ स्वास्थ्यलाई असर गर्छ भनेर पनि हामीहरूले भनेका छौँ। त्यस्तो पिउन अयोग्य पानी चाहिँ ट्युबवेलबाट चाहिँ खालि लुगा धुन, गाईबस्तुहरूलाई दिन मात्रै प्रयोग गर्छन्, त्यसरी त्यस्तो पानी चाहिँ पिउँदैनन् झापाली नागरिकहरू।
जचाउँदाखेरि तराईतिरका पानीमा आर्सेनिकको मात्रा बढी भेटिएको पनि देखिन्छ कतिपय जिल्लाहरूमा। झापामा त्यो समस्या थियो?
होइन, झापामा ट्युबवेलको पानीहरूमा चाहिँ धेरै त्यस्तो खालको चाहिँ पाइयो। अनि त्यो ट्युबवेलबाट चाहिँ निकालिएको पानीहरू नपिउनु होला, यसले चाहिँ मानव स्वास्थ्यलाई असर गर्छ भनेर भनिरहँदा उहाँहरूले खालि लुगा धुन र अन्य भाँडा बर्तन सफा गर्न र गाईबस्तुलाई खुवाउनलाई मात्रै प्रयोग गर्नुभएको छ। त्यो आर्सेनिक भएको ट्युबवेलको पानी खानु भएको छैन।
अब पानीपछि बाटोघाटोतिर लागौँ न, बाटोघाटो चाहिँ कस्तो छ झापामा?
बाटोघाटो चाहिँ अब एकदम बन्ने क्रममा छन्। तपाईँको सबै गाउँ टोल सबै क्षेत्रमा कालो पत्रे सडक नभए पनि त्यो पेभर्सहरू चाहिँ बिछ्याएका सडकहरू चाहिँ बन्ने क्रममा छन्। अबको 2-4 वर्षमा त हामीले चाहिँ त्यो कच्ची बाटोमा हिँड्नु पर्दैन, सबै पक्की बाटोहरू नै भेट्छौँ झापामा।
यी पक्की बाटोमा चल्ने सवारी साधन जुन सार्वजनिक रूपमा चल्छन् त्यसको अवस्था चाहिँ कस्तो छ?
अब यो चाहिँ खुल्ला बोर्डर, त्यसमा पनि अब छिमेकी मुलुकको चाहिँ प्रविधि, अब उनीहरूको चाहिँ त्यो धेरै हेभी भेहिकलहरू चाहिँ 18 चक्के 22 चक्के साधनहरू डाइरेक्ट नेपालमा प्रवेश गर्छन्। एक खालको नेपालका ट्रक व्यवसायीहरू भारतीय ट्रकहरूको आगमनबाट विस्थापितै भए। अहिले नेपालमा लगभग ट्रकै व्यवसाय गर्ने मान्छेहरू विस्थापित भए, किनभने पहिला पहिला चाहिँ बोर्डरबाट 7 किलोमिटरसम्म भारतबाट आएका सामानहरू डम्पिङ गर्थे, त्यतै राख्थे। त्यहाँबाट नेपाल ट्रक व्यवसायीहरूले कहाँ कहाँ लानु पर्थ्यो, उनीहरूले ढुवानी बापत पाउँथे पनि व्यवसाय गर्न। अहिले चाहिँ त नेपालभित्र भारतीय मेची महाकाली जहाँ पनि प्रवेश गर्न पाउँछ, 72 घन्टासम्म चाहिँ इन्ट्री गर्न पाउँछ। अनि यो ट्रकहरूले चाहिँ जुन जुन अब नगर क्षेत्रमा चाहिँ औद्योगिक क्षेत्र भनेर घोषणा गरेको छ, त्यो ठाउँसम्म उताबाट लिएर आएका सामानहरू जुन छ त्यो हेभी हुन्छ। त्यो हेभी इक्विपमेन्ट्सका ट्रकहरू चलेका बाटोहरू चाहिँ त्यति दीर्घकालीन हुन सक्दैनन्। तर अब ठुला हेभी सवारी साधनहरू नचल्ने बाटोहरू त त्यो धेरै दीर्घकालीन समयसम्म पक्की नै रहन सक्छ।
झापा जिल्लाका उपभोक्ताहरूले सार्वजनिक जुन सवारी साधनहरू हो त्यसमा लिने भाडा दरले चाहिँ कतिको शास्ति बेहोर्नु परेको छ त?
एकदम बिल्कुल राम्रो कुरो उठाउनु भयो। यो इन्धनको भाउ बढ्ने बित्तिकै राज्यसँग लडेर टकराव गरेर व्यवसायीहरूले सार्वजनिक भाडाको भाडा बढाउने, अब त्यही इन्धन घटेर तल आउँदाखेरि त्यो बढेको मूल्य कहिल्यै नघटाउने, यो अब यो कसैले सुन्दैन। यो अब राज्य पनि यो कुरामा बेखबर छ। जस्तै 1 लिटर डिजलको मूल्य 180 रुपियाँ पुग्यो। 180 रुपियाँमा सामान्य मानौँ अब झापाबाट काठमाडौँ जाने गाडी भाडा 2500 तोक्यो। आज त्यही डिजल लिटरको 1 रुपियाँ 40 रुपियाँ लिटरमा आउँदा पनि त्यो 2500बाट चाहिँ झापाबाट काठमाडौँको टिकट दर 2000मा आउनुपर्ने, त्यो घटाउनेतर्फ चाहिँ व्यवसाय त आउने कुरै भएनन्, उनीहरूलाई त मालामाल भइरहेको हुन्छ। अब यसमा त राज्यले अवलोकन अनुगमन गरेर उपभोक्तालाई मार पर्यो, यो चाहिँ घटाउनुपर्छ भनेर राज्य लाग्नुपर्ने, राज्य बेखबर भएको अवस्था छ।
अब यहाँले भन्नुभयो झापा जिल्ला त भारतीय बोर्डरसँग जोडिएको जिल्ला हो भनेर। यो बोर्डरसँग जोडिएको जिल्लाहरूमा भारतबाट थुप्रै खाद्य वस्तुहरू पनि उपभोक्ताहरूले किनेर ल्याउनुहुन्छ। उहाँहरू कतिको सचेत हुनुहुन्छ गुणस्तरीय खाद्य नै खानुपर्छ भन्ने कुरामा कि मूल्य मात्र हेर्नुहुन्छ, यो पनि बताइदिनुहोस् न।
र मूल्य भन्दा पनि अखाद्य वस्तुहरू त ल्याउँदैनन्, खाद्य वस्तुहरू नै ल्याउँछन्। त्यहाँबाट ल्याइएका खाद्य वस्तुहरू जति पनि ल्याउन त दिँदैन। एउटा परिवारले कतिसम्म चाहिँ उपभोग गर्न सकिन्छ त्यसको चाहिँ मात्रा हेरेर मात्रै त्यहाँ कस्टमरले चाहिँ छिर्न दिन्छ, प्रहरीहरूले छिर्न दिन्छन्। अखाद्य वस्तुहरू आउनेमा पारीबाट आउने भनेको मुख्यतया चाहिँ अब मान्छेले प्रयोग गर्ने खाने तेलै हो। खाने तेल पनि पारीपट्टि चाहिँ विभिन्न खालका के केबाट चाहिँ उत्पादन गर्छन्, धेरै अखाद्य वस्तुहरू त्यहाँ भेटिन्छ बोर्डरमा। अब धेरैलाई त हामीहरूले यो खालको चाहिँ खाने तेलहरू चाहिँ अखाद्य खाने तेल हो, नल्याउनु भने हुन्छ। अब कोही कोही अब मूल्यका कारणले पनि खुल्ला बोर्डर छ, कता कताबाट चाहिँ छिराउँछन्, ल्याउँछन्। अब सबै कुराहरूको नियन्त्रण गर्न सकिँदैन, न्यूनीकरण मात्रै हो, उही राम राम भन्न सकिन्छ, कान थाप्न सकिँदैन भने जस्तै त्यस्तै हिसाबले चाहिँ चलेको छ यहाँ।
अब स्थानीय तहले विकास निर्माणका कार्यहरू गर्दाखेरि उपभोक्ताहरू चनाखो भएर गुणस्तरीय छ कि छैन, यो त हाम्रै लागि बनेको हो संरचना भनेर हेर्ने गर्नु भएको छ त?
त्यो विषयमा स्थानीय सरकार आफै कुनै पनि बाटो बनिँदाखेरि त्यो बाटोमा चाहिँ लाग्नुपर्ने चाहिँ अलकतराको मात्रा कति, त्योभन्दा अगाडि त्यसमा हाल्नुपर्ने मेटेरियल्स कति, उसले पनि अनुगमन गरेकै हुन्छ। तथा उपभोक्ताहरू त अहिले डन्डा लिएर बस्छन्। अब त्यो अलिकति चाहिँ तलमाथि भयो, यहाँ 6 महिनामा हाम्रो बाटो बिग्रियो भने कसले मर्मत गर्छ? त्यही भएर पहिल्यै चाहिँ यो गुणस्तरीय बाटो बन्नपर्छ भनेर चाहिँ उपभोक्ता त धेरै चनाखो छन् नि हजुर अहिले।
हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। अब अन्त्यमा रेडियो नेपाल सुनेर बस्नुभएका सम्पूर्ण आम उपभोक्ताहरूलाई यहाँको भन्नु केही छ?
सम्पूर्ण आम उपभोक्ताहरू जो चाहिँ यो पवित्र हाम्रो चाहिँ रेडियो नेपालको कार्यक्रम सुनिराख्नु भएको छ, सबैभन्दा पहिले हामी स्वयं उपभोक्ता भएर जिम्मेवार आफ्नो भूमिका आफैले निर्वाह गर्नुपर्छ। आफूलाई चाहिने खानाहरू चाहिँ अरूले ल्याएर ल्याइदिन्छ अनि खाउँला भन्ने होइन, आफ्नो खाना आफैले तयार गर्दाखेरि अपनाउनु पर्ने विधिहरू, यो चाहिँ अखाद्य खाद्य के हो छुट्याउने हेर्ने सबै गर्ने पात्र स्वयं उपभोक्ता भएको हुनाले एकपटक सोचेर मात्रै यो चाहिँ मानव स्वास्थ्यको लागि चाहिँ खाना योग्य वस्तु छ भनेर सोचेर विचार गरेर मात्रै उपभोग गरिदिनु होला। तपाईँ स्वस्थ रहनुभयो भने हामी पनि स्वस्थ रहन्छौँ। तपाईँले चाहिँ केयर गर्नुभयो भने हामीले पनि केयर गरेको अथवा सङ्घ संस्थामा लागेको हामीलाई पनि अपनत्व हुन्छ। त्यही भएर हाम्रो मिडिया सुनेर बस्नु हुने सम्पूर्ण उपभोक्ताज्यूहरूलाई हामी हार्दिक अपील गर्न चाहन्छौँ, आफ्नो स्वास्थ्यको ख्याल आफै गर्नुहोला।
हामीलाई समय उपलब्ध गराइदिनु भयो झापा जिल्लाका राष्ट्रिय उपभोक्ता मञ्चका जिल्ला अध्यक्ष मदन गोपाल सुब्बाज्यूलाई कार्यक्रम हाम्रो चासो र रेडियो नेपालकै तर्फबाट धेरै धेरै धन्यवाद।
हस्।
भर्खरै यहाँहरूले सुन्नुभयो राष्ट्रिय उपभोक्ता मञ्चका झापा जिल्लाका जिल्ला अध्यक्ष मदन गोपाल सुब्बासँग झापा जिल्लामा रहेका उपभोक्ताहरूले कतिको गुणस्तरीय खाद्य वस्तुहरू प्रयोग गर्न पाउनु भएको छ, शिक्षा, स्वास्थ्य, बाटोघाटो, खानेपानी लगायतको उपभोग्य वस्तुहरूको अवस्था कस्तो छ त, यसकै सेरोफेरोमा रहेर गरिएको कुराकानी। स्वस्थ, सुलभ र उचित मूल्यमा स्तरीय सेवा सुविधाको उपभोग गर्न पाउनु तपाई हामी प्रत्येक उपभोक्ताको अधिकार हो। ऐन कानून र नीति नियमले उपभोक्ताहरूको विभिन्न अधिकारहरूको संरक्षण गरेको छ। हामीले बुझ्नुपर्छ कि अधिकार कानूनले व्यवस्था गरेर मात्र पुग्दैन, तपाई हामी उपभोक्ता स्वयंले पनि आफूले उपभोग गर्ने सेवा सुविधाका विषयमा जागरुक बन्नै पर्छ, आफ्नो अधिकारको खोजी गर्नै पर्छ। उपभोक्ता हक हित संरक्षण र अधिकारका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासो आजलाई यति नै।
तपाई पनि उपभोक्ता हक हित संरक्षण र अधिकारका विषयमा कुनै कार्यक्रम गर्दै हुनुहुन्छ भने यहाँहरूले गर्ने कार्यक्रमहरूलाई हामी हाम्रो चासो कार्यक्रम मार्फत सम्पूर्ण उपभोक्ताहरूमाझ पुर्याउने कोसिस गर्छौं। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। हवस् त, अब आजको लागि उपभोक्ता हकहित र अधिकार संरक्षणमा समर्पित हाम्रो चासो कार्यक्रम यही सकिएको छ। वस्तु र सेवा सुविधाको प्रयोग गर्दा मूल्य, शुद्धता, गुणस्तर र परिमाणमा सचेत बनौं, यहाँहरूमा यही अनुरोध गर्दै प्राविधिक मित्र सुलोचना बज्राचार्य सहित रिता तिमल्सिना बिदा हुन्छु। अर्को हप्ता आजकै समयमा हाम्रो चासो कार्यक्रम सुन्न नभुल्नुहोला। नमस्कार।